नमस्कार, कार्यक्रम शिक्षा विशेषमा यहाँलाई स्वागत छ। म पूर्ण विक। यो कार्यक्रम तपाईँ हरेक दिन 6 बजेको समाचारपछि दैनिक जसो सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सन्त निरङ्कारी आदर्श विद्या मन्दिर टीकापुरका प्रधानाध्यापक टेकबहादुर चन्द। आज हामी सन्त निरङ्कारी आदर्श मावि टीकापुरको शैक्षिक अवस्थाका सवालमा प्रिन्सिपलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गरेँ कार्यक्रम शिक्षा विशेषमा। सायद यति बेला यहाँहरू भर्ना अभियानमा जुट्नु भएको छ होला। भर्ना अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ नि, के छ?
हामी शैक्षिक सत्र 2082 को प्रारम्भमा छौँ र यतिखेर विद्यालयले विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएको छ र हामीले यस क्रममा विद्यालयको हाताभन्दा अथवा विद्यालयको जुन एरिया छ त्यो एरियामा चाहिँ घर दैलो कार्यक्रम र साथसाथै विद्यालयभन्दा अलिक टाढाका विद्यार्थीहरूसँग पनि उहाँका अभिभावकहरूसँग पनि हामीले प्रत्यक्ष घर दैलो कार्यक्रम सञ्चालन गर्दै भर्ना अभियानलाई तीव्रता दिँदै आएका छौँ।
जस्तो भर्ना अभियानमा जाँदै गर्दा अभिभावकसँग उहाँहरूको विद्यार्थी माग्दै गर्दा के चाहिँ भन्नुहुन्छ नि, प्रतिबद्धता के छ यहाँको?
अब हामी हाम्रो मुख्य प्रतिबद्धता भनेको न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा र साथसाथै एउटा चरित्र निर्माण गर्ने एउटा संस्था अथवा विद्यालय एउटा चरित्र निर्माण गर्ने थलो पनि हो र हामीले हाम्रो विद्यालयलाई त्यसअनुसार चाहिँ अगाडि बढाउने प्रयत्न गरेका छौँ र अभिभावकज्यूहरू समक्ष पनि हामीले यिनै कुराहरू राखेर अगाडि बढ्ने गरेका छौँ।
जस्तो सन्त निरङ्कारी कुनै एक समयको निकै राम्रो विद्यालय पनि हो होइन?
हजुर,
यहाँहरूमा विद्यार्थी एउटा टीकापुरको क्षेत्रमा राम्रो नतिजा चाहिँ एसईमा कक्षा 12 मा पनि राम्रो ग्रेडहरू ल्याएको अवस्था थियो। जस्तो अब अहिले कक्षा 8 को नतिजा अस्ति मात्रै सार्वजनिक भइसकेको अवस्था छ होइन, अवस्था कस्तो छ नि 8 को रिजल्ट?
अब समग्रमा सन्तोषजनक नै छ, तर हामीले अपेक्षा गरे अनुसार विद्यार्थीहरू त्यति सफल हुन सकेनन्, तर पनि त्यति निराशाजनक अवस्था भने छैन, समग्रमा राम्रै छ भनेर हामी ठान्छौँ।
हजुर, जस्तो कतिपय अभिभावकलाई निरङ्कारीमै पढाउने इच्छा पनि छ होइन, र पढाइराख्नु भएको छ होला। जस्तो जसले चाहिँ विद्यालयलाई छान्न चाहन्छ होइन, त्यस्ता अभिभावकलाई के भन्न चाहनुहुन्छ? जस्तो विद्यालयको राम्रो पाटोहरू, पोजिटिभ पाटोहरू अथवा विशेषताहरू खासमा के छ, राम्रो पक्षहरू?
अब यसमा एउटा त हाम्रो पर्याप्त भौतिक पूर्वाधारहरू छन्, विद्यार्थीहरूको लागि अध्ययन गर्नका लागि उपयुक्त वातावरण, शैक्षिक वातावरण छ, विद्यार्थी मैत्री कक्षा कोठाहरू छन्, त्यसै गरेर आफ्नै खेल मैदानहरू भए, ल्याबहरू छन्, कम्प्युटर ल्याब छ। पछिल्लो समय हामीले स्मार्ट बोर्ड लाई पनि प्राथमिकतामा राखेर त्यस माध्यमबाट पनि शैक्षिक अध्यापन गर्ने एउटा प्रयत्न हामीले सुरु गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ न्यूनतम शुल्कमा एउटा गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भन्ने प्रयत्न चाहिँ हाम्रो रहिरहन्छ र हामीले विगत लामो समयदेखि धेरै, मलाई लाग्छ 4-5 वर्षदेखि नै हामीले फीहरूमा कुनै फी स्ट्रक्चरमा कुनै चेन्ज गरेका छैनौँ, हामीले पुरानै फीलाई चाहिँ कन्टिन्युटी गरेका छौँ र त्यो नै हाम्रो सकारात्मक पक्ष र अनुभवी हाम्रा निकै विगत अब दशकौँदेखि अध्यापनरत शिक्षक मित्रहरू हुनुहुन्छ, शिक्षिकाज्यूहरू हुनुहुन्छ र हामीले खास गरेर विद्यार्थी मैत्री वातावरणमा उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा लक्ष्य र उद्देश्यका साथ विद्यालय सञ्चालन हुँदै आएको छ।
अब अहिले पनि भर्ना अभियान जारी छ होइन,
हजुर,
विद्यार्थी सङ्ख्या बढाउन र जस्तो विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि यहाँहरूले गरेका सकारात्मक अभ्यासहरू के के छन्?
पछिल्लो समय अब धेरै हाम्रो विद्यार्थी र अभिभावकज्यूहरूको मागलाई मध्यनजर गर्दै हामीले यो शैक्षिक सत्रदेखि विद्यालय बसको सुविधा पनि हामीले दिएका छौँ। र अर्को कुरा विद्यार्थीहरूको लागि उनीहरूको लागि जस्तो क्यान्टिन, उनीहरूको लागि शौचालय, उनीहरूको लागि खेलकुदको लागि पनि पर्याप्त पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ। र अभिभावकज्यूहरूलाई हामी यही भन्छौँ कि एउटा शिक्षा भन्ने कुरा मान्छेको जीवनसँग जोडिनुपर्छ र उसको आचरणमा त्यसले परिवर्तन ल्याउनुपर्छ। खालि प्रथम भयो, दोस्रो भयो, तेस्रो भयो, 100% विद्यार्थी पास भए, फेल भए भन्ने कुराको साथसाथै त्यो पनि हो एउटा कुरा, त्यसको साथसाथै उसको चरित्र चाहिँ एउटा राम्रो नागरिक बन्न सकोस्, त्यो कुरामा चाहिँ हामी बढी फोकस गर्छौँ र हामी एउटा नैतिक शिक्षामा पनि हाम्रो विद्यालयले बढी जोड दिने गर्छ।
जस्तो नैतिक सवालमा कुरा गर्दै गर्दाखेरि कसरी चाहिँ विद्यार्थीलाई मोटिभेसन गर्नुहुन्छ अथवा नैतिक शिक्षातर्फ डोर्याउनु भएको छ, अभ्यास के छ?
अब हाम्रो विद्यालयको सञ्चालनको कुरा गर्दाखेरि हामी एउटा आध्यात्मिक हाम्रो एउटा मूल एउटा संस्था छ सन्त निरङ्कारी मण्डल, त्यो आफैमा पनि एउटा आध्यात्मिक संस्था हो र त्यो संस्था मार्फत अब सन्त निरङ्कारी आदर्श विद्या मन्दिर सञ्चालन भएको हुनाले हामीले एउटा आध्यात्मिक चाहिँ चेतनाको साथसाथै भौतिक एउटा जागरणका कुराहरू पनि हामी सँगसँगै जोडेर लान्छौँ र विद्यार्थीहरूलाई चरित्रवान र नैतिकवान बनाउने कुराहरूमा हामीले बेला बेलामा त्यस्ता मोटिभेसनल क्लासहरू अनि हाम्रो जस्तो सन्त निरङ्कारी मण्डल अन्तर्गत एउटा सत्सङ्ग भन्ने हुन्छ हाम्रो, जहाँ हामी शनिबार शनिबार प्रवचनहरू त्यहाँ हुन्छन्, विद्यार्थीहरूले त्यहाँ पनि हामी पार्टिसिपेट गर्छौँ र बेला बेलामा हामी शुक्रबार यस्तो दिनहरू पारेर विभिन्न त्यस्ता मोटिभेसनल प्रोग्रामहरू गरेर विद्यार्थीहरूलाई एउटा चरित्रवान र नैतिकवान बनाउने कुराहरूमा हामी विशेष जोड दिने गर्छौँ।
यो टीकापुरको सवालमा हेर्ने हो भने अब यहाँको लामो इतिहास छ होइन, लामो अनुभव हुनुहुन्छ शिक्षा क्षेत्रमा।
हजुर,
वास्तवमा पहिलेका विद्यार्थी र अहिलेका विद्यार्थी बिच आफ्नै अनुभवलाई हेर्ने हो भने कति फरक पाउनुहुन्छ? उनीहरूको मेहनत, नैतिकता होइन, शिक्षाप्रतिको लगाव।
एकदमै सान्दर्भिक कुरा गर्नुभयो। खास गरेर कोरोना, यसलाई म दुईटा कालखण्डमा अलिकति विभाजित गरेर हेर्न चाहन्छु।
हजुर।
एउटा कोरोना कालभन्दा अगाडिको एउटा स्थिति र त्यसपछिको एउटा स्थिति। त्योभन्दा अगाडिको स्थिति हेर्दाखेरि साँच्चै नै पढ्नुपर्छ र पढेर नै केही गर्न सकिन्छ भन्ने एक खालको चाहिँ म्यासेज समाजमा पनि थियो, विद्यार्थीमा पनि थियो। र कोरोना कालको बेलामा यस्तो ब्याच आयो, दुई तिनवटा वर्षको ब्याच चाहिँ जो परीक्षै नदिकन स्वतः अपग्रेड भएर आयो। त्यो विद्यार्थी अहिले कतिपय 9मा होलान्, कतिपय 10मा होलान्, कतिपय 11, 12मा पनि होलान्। त्यसले उनीहरूको पठन बानीमा अलिकति नकारात्मक प्रभाव पार्यो कि जस्तो हामीले अनुभव गरेका छौँ। पक्कै पनि कोरोना काल र कोरोना काल पछिको समयमा धेरै अन्तर छ। विद्यार्थीहरू अब अहिले त धेरै पनि जस्तो अब मोबाइलहरूमा यस्तो चाहिँ गेमहरूमा अनि जुन हजुरको इन्टरनेटहरूमा उनीहरूको पहुँच हात हातमा पुगिसकेपछि जुन फिजिकल स्टडी हो त्यो स्टडीमा अलि बच्चाहरू कता कता उनीहरू विक भएको जस्तो लाग्छ। तर त्यसलाई पोजिटिभली लिन सक्यौँ भने त्यसका धेरै फाइदाहरू पनि छन्। अब हामी चाहिँ त्यो कुरामा पनि प्रयत्नशील छौँ।
हो। अब यहाँले जस्तो यहाँले भन्नुभएको यो सबै कुरालाई चाहिँ मिलाएर अबको शैक्षिक वातावरण निर्माणमा कसरी अगाडि बढ्नुहुन्छ नि विद्यालयको सवालमा?
हजुर, अब यसमा पहिला जस्तो एकदमै गुरुकुल प्रणाली ठ्याक्कै त गर्न सकिँदैन। कतिपय बच्चाहरूको साइकोलोजीलाई, उनीहरूको मनोविज्ञानलाई बुझ्नुपर्ने हुन्छ। कस्तो छ भने अब अभिभावकज्यूहरूको अपेक्षा एउटा हुन्छ, विद्यार्थीहरूको क्षमता अर्को हुन्छ, स्कुलले गर्न सक्ने कुरा अर्को रहन्छ। ती सबैको बिचमा एउटा समन्वय गरेर विद्यार्थीहरूको वास्तविक क्षमता के हो त्यसलाई पहिचान गर्ने र त्यो विद्यार्थीलाई सबै कुराहरूको लागि भन्दा पनि विशेष कुरा उसमा क्षमता के छ त्यसलाई त्यो पहिचान गरेर, उसको क्षमतालाई पहिचान गरेर त्यसलाई नै उसले आफ्नो भविष्यको चाहिँ क्यारियरको रूपमा चाहिँ लिन सकोस् भनेर हामीले बेलैमा उनीहरूलाई हामीले अवेर गर्न सक्यौँ, उनीहरूलाई सचेत गर्न सक्यौँ र उनीहरूलाई कुनै त्यस्तो किसिमको शिक्षा दीक्षा दिन सक्यौँ भने मलाई लाग्छ आजको बच्चाले पनि धेरै राम्रो गर्न सक्छन्। किनभने यो विज्ञान र प्रविधिको सही प्रयोग नभएर मात्रै हो। यदि यसलाई सही प्रयोग गर्ने हो भने यसका धेरै सकारात्मक पक्षहरू पनि छन्। यो कुरामा चाहिँ हामीले विद्यार्थीहरूलाई विशेष उनीहरूलाई अनुरोध गर्ने, उनीहरूलाई सम्झाउने, बुझाउने यी कुराहरू चाहिँ हुन्छन् नै।
यो एउटा समस्या विद्यालयका सवालमा के पनि छ भने यो प्राय धेरै विद्यालयको गुनासो पनि हो होइन। विद्यालयमा अभिभावकलाई बोलाउँदा नआइदिने, विद्यार्थी नियमित नभइने र जसरी एउटा विद्यालयले जुन चाहना हुन्छ शिक्षक, अभिभावक र विद्यार्थी यो त्रिकोणात्मक पक्षलाई चाहिँ सँगै लिएर अगाडि बढ्ने जुन खालको एउटा लक्ष्य राखेको हुन्छ त्यो लक्ष्य पूर्ति भएको देखिँदैन होइन।
हजुर। हजुर।
यहाँको सवालमा जसो शिक्षक अभिभावक सङ्घ होला, विद्यालय व्यवस्थापन समिति होला, अभिभावकको उपस्थितिमा यो कुराहरू कतिको हुने गरिरहेको छ नि भेटघाट?
अब हामीले त्यस्तो सेड्युल बनाएर नियमित रूपमा त्यस्तो चाहिँ त्यति सम्भव हुन सकिरहेको छैन। तर हामीले आफ्नो चाहिँ वार्षिक तालिकामा चाहिँ ती कुराहरू चाहिँ यसपटकदेखि हामीले राख्ने, त्यो कुरा चाहिँ औपचारिक भयो। अनौपचारिक रूपमा त कुनै विद्यार्थीसँग सम्बन्धित कुनै समस्या भयो भने अभिभावकलाई बोलाउने।
त्यो चाहिँ विद्यालयले गर्ने एउटा पार्ट भयो होइन।
हजुर हजुर।
जस्तो यही सवालमा सिएस होइन, बिबिएस, पिटिएस छ नि, उहाँहरूको सपोर्ट कतिको भएको छ यहाँहरूलाई, के छ स्कुलको?
हजुर। उहाँहरूको राम्रै सपोर्ट हुन्छ। उहाँहरूले बेला बेलामा हामीलाई दिनुपर्ने सल्लाह सुझावहरू आइराख्छन्।
हजुर
त्यसबाहेक हामी त्यो एउटा औपचारिक भयो, तर हामी अनौपचारिक रूपमा पनि हरेक दिन जति पनि विद्यार्थीहरूको समस्याहरू हुन्छन् प्रत्यक्ष रूपमा उहाँहरूका अभिभावकलाई भेटेर बोलाएर उहाँहरूसँग मिटिङ बसेर पनि धेरै समस्याहरूको समाधान हामी डे टु डे गर्नुपर्ने, दैनिक रूपमा गर्नुपर्ने काम त छँदैछन्।
हजुर
त्यो त हामी सधैँ नै गर्छौँ। हामी प्रत्येक दिन 10जना 15जना अभिभावक नभएको त दिनै हुँदैन।
हजुर। ए
त्यस्तो अन्तर्क्रिया चाहिँ हामी त्यो चाहिँ निरन्तर भइरहन्छ।
यहाँले चाहेको विद्यालयको इन्भाइरोमेन्ट कस्तो हो, कल्पना के छ?
विद्यालय पक्कै पनि विद्यार्थीहरूको लागि एउटा सिक्ने थलो हो।
हजुर।
सिक्ने थलो भएको हुनाले उनीहरूलाई त्यो किसिमको वातावरण हामीले दिन सक्नुपर्छ।
मैले मेरो विद्यालय यस्तो बनाउँछु भन्ने केही प्लान छ?
अब विद्यालय ठ्याक्कै यस्तो बनाउँछु भन्ने भन्दा पनि मैले व्यक्तिगत रूपमा मेरो आफ्नो प्रयत्न आफ्नो ठाउँमा रह्यो, एउटा टिमवर्कमा गर्ने हो। मैले चाहिँ म त्यसले नेतृत्व गर्दै गर्दा त्यो विद्यालयको सबै साथीहरूलाई समेटेर उहाँहरूका पोजिटिभ कुराहरू राखेर उहाँहरूका कुनै केही सुझाव सल्लाहहरू लिएर सबैको एउटा टिमवर्कमा काम गर्ने मेरो चाहिँ आफ्नो शैली त्यो छ। व्यक्तिगत रूपमा आफैले एक्लै निर्णय गरेर आफै चाहिँ हिँड्ने त्यो चाहिँ मेरो त्यस्तो प्रायः त्यस्तो हेबिट पनि छैन।
हजुर।
त्यही कारण हामी प्लान बनाउँछौँ, बस्छौँ। जस्तो अब शैक्षिक सत्रको सुरुवात भयो, सुरुवातमा पनि हामी धेरै पटक बस्छौँ, धेरै राउन्ड छलफल गर्छौँ। अनि हामी प्राइमरी लेभल भयो, निमावि लेभल, उहाँहरू मावि लेभल, लेभल लेभलको टिचरहरूसँग बसेर पनि हामी अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। सबैको सामूहिक निष्कर्षबाट जे आउँछ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्ने ठाउँमा म भएको हुनाले त्यसलाई चाहिँ इम्प्लिमेन्ट म गर्छु।
हो।
नत्र भने मैले अब पर्सनल डिसिजन गरेर, किनभने मेरो विद्यालयको संरचना पनि अलिकति गुठी अन्तर्गत भएको हुनाले हामी धेरै पक्षसँग हामीले मिटिङ, छलफल, बहसहरू गरेर अनि हामी विद्यालय सञ्चालनको प्रक्रियामा जान्छौँ। त्यसो हुनाले सबै शिक्षक साथीहरू, अभिभावकहरू, अब व्यवस्थापन समिति, हाम्रो चाहिँ अभिभावकज्यूहरू सबैसँग मिलेर हामी सामूहिक रूपमा छलफल गरेर त्यसरी नै हामी जाने गरेका छौँ अहिलेसम्म।
हजुर। अन्त्यमा यस क्षेत्रका अभिभावक विद्यार्थीलाई के चाहिँ भन्न चाहनुहुन्छ यहाँले?
हजुर। सर्वप्रथम त सबै अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूमा नयाँ वर्ष 2082 को शुभकामना भन्न चाहन्छु। र मैले थोरै नछुटाइकन भन्नुपर्ने के ठान्छु भने टीकापुर यो क्षेत्र, अब त्यो मैले भन्नु कति उपयुक्त होला, यो क्षेत्रमा विद्यार्थीहरूको एउटा उपयुक्त उनीहरूको स्कुलिङ, उनीहरूको गार्जेनिङ अथवा उनीहरूलाई चाहिँ रेखदेख गर्ने प्रक्रियामा कहीँ कतै हाम्रो बिचबाट केही कमी भएको छ कि त्यो कुराहरूमा सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो बाबु नानीहरूको पनि के गर्दैछन्, कहाँ जान्छन्, कस्तो गर्छन्, उनीहरूको दैनिकी के छ, उहाँहरूले पनि विशेष चनाखो भइदिनु पर्यो। किनभने पछिल्लो समयमा अब हाम्रो खुला सिमानाको कारणले धेरै त्यस्तो किसिमको चाहिँ दुर्व्यसनका घटनाहरू पनि सुनिन्छन्।
हजुर।
त्यसमा चाहिँ अभिभावक स्वयं पनि जिम्मेवार हुनु पर्यो, विद्यार्थी भाइ बहिनीहरू स्वयं पनि आफ्नो भविष्यप्रति चिन्तित हुनु पर्यो र हामी शिक्षकहरूको आफ्नो जिम्मेवारी त छँदैछ। हामीले पनि अत्यन्तै एउटा जिम्मेवार भएर सम्पूर्ण आजका जुन बालबालिकाहरू भोलिको चाहिँ हाम्रो देशको चाहिँ नेतृत्व हो, देशलाई हाँक्नुपर्ने यस्तो चाहिँ बालबालिकाहरूलाई एउटा सही मार्गनिर्देशन गर्नको लागि हामी सबै उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ, सकारात्मक सोचका साथ लाग्नुपर्छ भन्ने म सबैलाई सन्देश दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।